नमस्कार, यो हो जनता टेलिभिजन। तपाईहरु हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। आज हामीले मुलुकमा पछिल्लो पटक देखिएका केही आपराधिक घटनाहरू र तीसँग जोडिएका विषय र त्यसलाई मानवाधिकारको क्षेत्रबाट कसरी हेरिन्छ भन्ने विषयमा छलफल गर्न उपस्थित भएका छौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल प्रहरीका प्रवक्ता उत्तमराज सुवेदी। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यसै गरी अर्का अतिथि निम्त्याएका छौँ नेपाल मानवाधिकार संगठनका केन्द्रीय अध्यक्ष इन्द्रप्रसाद अर्याल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
म यहाँबाट सुरु गरौँ।
हजुर
पछिल्लो पटक आपराधिक गतिविधि हुँदा सँगै एउटा वर्डले चाहिँ अलि बढी ठाउँ लिन थाल्यो, इन्काउन्टर भन्ने शब्द।
हजुर।
र आम पब्लिकले चाहिँ के भनिरहेछन् भने इन्काउन्टर चाहिँ किन हुन्छ भनेर चाहिँ अलि बढी चासो देखाइरहेछन्।
यो प्रश्न एक दुई ठाउँबाट मलाई पनि आइरहेकै प्रश्न हो। प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिले त यो अहिलेको हालको शान्ति सुरक्षाको अवस्थाको बारेमा थोरै राख्न चाहे। अब विगतमा तराई लगायत केही पहाडी जिल्लाहरूमा पनि विभिन्न हतियारधारी समूहले, विभिन्न सशस्त्र समूहले भूमिगत रूपमा चाहिँ विभिन्न खाले हत्या, हिंसा, जबरजस्ती चन्दा, अपहरण जस्ता चाहिँ के अरे अपराधहरू चाहिँ घटाइरहेको अवस्था थियो र तत्काल नेपाल प्रहरीको विशेष सक्रियताले गर्दा पछिल्ला दिनहरूमा त्यस्ता किसिमका अपराधमा संलग्न व्यक्तिहरू चाहिँ कानुनको दायरामा आएको र धेरै नियन्त्रणमा आएको अवस्था थियो र केही पनि त्यस्ता खालका घटनाहरू चाहिँ एकदमै न्यूनीकरण, जिरो नै भने पनि हुन्छ, त्यस्तो अवस्थामा आएको अवस्था थियो भने पछिल्ला केही समयमा चाहिँ विभिन्न स्थानमा फेरि हतियारधारीहरू अलि चलखेल गर्ने, सङ्गठित हुन खोज्ने हो कि भनेर चाहिँ त्यस्ता लक्षणहरू, इन्डिकेटरहरू चाहिँ देखा पर्न थाले र त्यसै सन्दर्भमा चाहिँ नेपाल प्रहरीले देशव्यापी रूपमा विशेष गरेर यस्ता गतिविधिहरू देखा परेका स्थानहरूमा यस्ता गतिविधि नियन्त्रणको लागि विशेष अभियानहरू चाहिँ सञ्चालन गर्यो। अभियानको सिलसिलामा धेरै मान्छेहरू चाहिँ त्यसमा यहाँलाई पनि थाहा छँदैछ, विभिन्न समयमा चाहिँ विभिन्न मितिमा हतियारसहित पक्राउ पर्ने, कानुनको दायरामा आउने भयो भने अब काम गर्दै जाँदा कुनै ठाउँमा अब यसरी खटिएको विशेष अभियानमा खटिएको टोली माथि नै आक्रमण हुन थालिसकेपछि, आक्रमणको प्रयास हुन थालेपछि त अब व्यक्तिगत जीव ज्यानको सुरक्षा गर्ने त कानुन बमोजिम सुरक्षाकर्मीलाई पनि अधिकार छ। त्यस्तो अवस्थामा आफूले प्रतिकार नगरेमा आफ्नो ज्यान नै जोखिममा पर्ने भइसकेपछि प्रतिकार स्वरूप त्यस्ता कारबाहीहरू भएको, यसमा नेपाल प्रहरीको कुनै त्यस्तो अन्यथा सोचाइ केही पनि छैन।
म तपाईँकहाँ फेरि आएँ, तर मैले सोधेँ इन्काउन्टर भन्ने शब्द जति सजिलै उपयोग भइरहेछ, यसलाई हाम्रो साइड अथवा हाम्रो भन्नाले मानवाधिकारको साइडबाट कसरी व्याख्या गर्ने?
मानवाधिकार होइन, न्यायको साइडबाट।
न्यायको साइड।
न्यायको साइडबाट इन्काउन्टर भनेको मुठभेड हो नेपाली भाषामा। मुठभेड भनेको दुई पक्ष अकस्मात जम्का भेट हुन्छ। अकस्मात जम्का भेट हुँदाखेरि एकले अर्कालाई आक्रमण गर्छ। आक्रमण र प्रत्याक्रमण दुइटै। जब तपाईँको अपराधिक ग्रुपले आक्रमण गर्छ तब त्यो बेलासम्म त तपाईँको चाहिँ राज्यले त आक्रमण गर्दैन देख्ने बित्तिकै सैद्धान्तिक रूपमा। त्यसपछि प्रत्याक्रमण के गर्छ भने स्टेटले प्रत्याक्रमण गर्छ र त्यहाँ कसैको तपाईँको चाहिँ जम्का भेट मुठभेडमा कसैको मृत्यु भयो भने इन्काउन्टरमा मृत्यु भयो भन्ने सैद्धान्तिक कुरा त्यहाँनिर हो। तर समस्या अर्कोतिर छ। समस्या के छ भने हामीले हेरिआएका इन्काउन्टरमा चाहे त्यो कुमार श्रेष्ठको कुरा होस्, चाहे यो के दिनेश अधिकारीको कुरा होस्, चाहे रूपन्देहीको घटना होस्, चाहे सिराको कुरा होस्, चाहे चाहिँ भक्तपुरको अस्तिको भक्तपुरको चाहिँ बालक अपहरणको कुरा होस्, यी सबै कुरा हेर्दाखेरि र ललितपुरको इन्काउन्टरको कुरा होस्, इन्काउन्टर गर्ने भन्ने एउटा शब्द देख्छु म कहिलेकाहीँ प्रहरीका। उहाँले मिडियामा ओपनली उहाँले भन्न अप्ठ्यारो होला, तर प्रहरीकै मुखबाट इन्काउन्टर गर्ने, मुठभेड गर्ने भन्ने होला र मुठभेड त हुने हो, अकस्मात हुने कुरा हो र जसको बारेमा सोचेको हुँदैन प्रहरीले, त्यो चाहिँ अकस्मात आइपर्ने समस्या हो। तर हामीले केसम्म देख्यौँ भनेदेखि भक्तपुरको घटनामा 4 घन्टा यो दुईजना केटाहरूलाई चाहिँ इन्काउन्टर गरेको छ, इन्काउन्टर भनिएको छ, हत्या गरिएको छ। 4 घन्टा तपाईँको उनीहरूको कोठामा उनीहरूमाथि छानबिन गरियो भनेर घरबेटीले भन्छ, त्यहाँको छिमेकीले भन्छ। त्यसको प्रमाण मैले त्यसको चाहिँ स्थलगत अनुगमन पनि गरेको छु र त्यसलाई मैले सकेसम्मको चाहिँ लिपिबद्ध गरेको पनि छु। 4 घन्टा पछाडि लगेर पाइलट बाबा तपाईँको जङ्गलमा लगेर चाहिँ मान्छे मरेको छ, 4 घन्टासम्म समातेर अनि लगेर जङ्गलमा मान्छे मार्दाखेरि त्यसलाई इन्काउन्टर भनिन्न, त्यसलाई आपराधिक क्रियाकलाप भनिन्छ।
भनेपछि शङ्का उत्पन्न।
राज्य बलियो छ र प्रहरी प्रशासनले आफ्ना कुराहरू चाहिँ लुकाउन सक्छ। राज्य चाहिँ जनताभन्दा बलियो छ, कानुनभन्दा बलियो हुन्जेलसम्म त्यो कुरा टिक्ला, होइन भनेदेखि आफ्नो असक्षमता लुकाउनको लागि प्रमाण अनि एउटा अर्को विभिन्न खालका आपराधिक गतिविधि गर्ने व्यक्तिहरूसँग प्रहरीको पनि साठगाँठ कहाँ न कहाँ हामीले देखेका छौँ, भएको छ। ती साठगाँठको प्रमाण कतै बाहिर आयो भने त्यसले पर्न सक्ने असरको प्रमाण लुकाउनका लागि पनि इन्काउन्टरका नाममा मान्छे मार्ने काम गरिएको छ।
उहाँले भनेको एउटा शब्दसँग म पनि सहमत भएँ, दोहोरो मुठभेड र सिङ्गल मान्छे र सङ्गठनको उपस्थिति अथवा नेपाल प्रहरीको टिम, त्यो कहीँ न कहीँ कन्फ्लिक्ट त कहीँ न कहीँ चाहिँ शङ्का गर्ने ठाउँ त रहन्छ नि त्यहाँ।
हजुर हजुर हजुर, उहाँको कुरालाई समेत जोडेर म यहाँको प्रश्नको जवाफ म कसरी दिन चाहेँ भने, नेपाल प्रहरीको यो मुठभेड गर्ने नीति पनि होइन, उसको चाहना पनि होइन, इच्छा पनि होइन, उहाँले भने जस्तो सस्तो लोकप्रियताको लागि पनि होइन। तर यति भन्दै गर्दा नेपाल प्रहरीका अधिकृत जवानहरू आफ्नो कर्तव्य पालनको सिलसिलामा, अपराध नियन्त्रणको सिलसिलामा, अब शङ्कित व्यक्तिलाई नियन्त्रण लिने सिलसिलामा, हतियारधारीलाई नियन्त्रणमा लिने सिलसिलामा आफ्नो जीव ज्यानको बाजी थापेर अगाडि बढिरहेका हुन्छन् भने त्यसमा कसैले के अरे हतियार ऊमाथि ताक्छ भने त्यसमा प्रतिकार गर्न सक्षम पनि छ, त्यो गर्छ पनि, यो बाध्यता पनि हो। तर यो कुनै रहर होइनन्। नेपाल प्रहरी मानव अधिकार संरक्षणमा जिरो टलरेन्सको नीतिमा चाहिँ अगाडि बढेको छ। यसको लागि हाम्रा अधिकृत जवानहरू चाहिँ प्रशिक्षित छन् र यसलाई अभियानको रूपमा तल्लो तहसम्म पनि हामीले पुर्याउने प्रयास गरेका छौँ। यदा कदा एक दुईवटा घटनाहरू देखा परेको बाहेक मानव अधिकार उल्लङ्घनका ठूला घटनाहरू विभिन्न सङ्गठनहरूले, विभिन्न अन्य निकायहरूले प्रकाशित गरेका विभिन्न किसिमका रिपोर्टहरूको तथ्याङ्कहरू हामीले हेऱ्यौँ भने पनि त्यो किसिमको एलिगेसन न्यूनीकरण हुँदै गएको छ र समग्रमा भन्नुपर्दाखेरि यो बाध्यात्मक परिस्थितिमा बाहेक प्रहरीले इन्काउन्टरलाई आफ्नो नीतिको रूपमा लिएको छैन।
तर अब उहाँले भनेको कुरा के हो भने पछिल्ला केही घटनाहरू घटे। हामी कहाँ उहाँले कुमार घैँटीको नाम, कुमार श्रेष्ठ कुमार घैँटीको नाम लिनुभयो, त्यस्तै चरीको भए, केही घटनाहरू भए। केही घटनाहरूमा के आउँछ भने प्रहरीको नियन्त्रण पछाडि लिइसकेको मान्छे 4-5 दिन पछाडि चाहिँ त्यसको मर्डर भयो र त्यसलाई इन्काउन्टर भनियो भन्ने जस्ता कुराहरू पनि आए। जस्तै रूपन्देहीको मनोज पुनको कुरा गर्ने हो भने 4 दिन अगाडि चाहिँ मिडियाबाजी के भयो भने समाइयो, गोवाबाट समाएर ल्याइयो भन्ने भयो, 4 दिन पछाडि चाहिँ उसको चाहिँ जङ्गलमा इन्काउन्टर भयो अथवा इन्काउन्टरमा मनोज पुन मर्यो भनेर भने यस्ताले त कहीँ न कहीँ
यो पक्कै पनि होइन। जति पनि घटनाहरू घटेका छन् त्यसमा चाहिँ प्रहरीले बाध्य भएर गोली चलाउनु पर्ने अवस्था आएर हो। धेरै मान्छे हामीले हतियार सहित पक्राउ गरेका छौँ, सबैको त त्यो अवस्था त आएको छैन नि, सबैतिर त मुठभेड त भएको छैन नि। अब जहाँसम्म लाग्छ विगतका घटनाहरूको सम्बन्धमा चाहिँ अब हल्ला आउनु अथवा चाहिँ केही मिडियामा पनि आउनु एउटा कुरा छ, तर ती घटनाको बारेमा सम्बन्धित निकायबाट छानबिन पनि भएको छ, छानबिनका प्रतिवेदनहरू पनि आएका होलान्। त्यस्तो अवस्था भयो भने त हामी नेपाल पुलिसका सदस्यहरू छानबिन समितिले दिएको रिपोर्टको आधारमा कारवाही सहन पनि त तयार छौँ नि। सङ्गठनको नीति भनेको इन्काउन्टर गर्ने होइन, तर परिस्थिति आयो भने त्यसको लागि पनि प्रतिकार गर्न सक्षम छ क्रिमिनलसँग भन्ने भनाइ मात्र।
अपराधी जोगाउने काममा मानवाधिकार सङ्गठनहरू लागे भन्ने कुरा चाहिँ हामीले सुन्छौँ।
अब तपाईँले कता सुन्नुभयो थाहा छैन। मानवाधिकार कर्मीले चाहिँ प्रहरीलाई अनुसन्धान गर्न हात समात्दैन, समातेर समातिने पनि छैन। फेरि त्यति पावरफुल स्टेट छ, प्रहरी भनेको स्टेटको एउटा अङ्ग हो। त्यसपछि गएर आफ्ना कमजोरीहरू लुकाउनलाई अर्कालाई दोष दिने काम सम्पूर्ण चाहिँ तपाईँको राज्य शक्ति, कानुनको प्रयोग गर्ने अधिकार होइन, इक्विपमेन्ट अनि तपाईँको आफ्ना चाहिँ पूर्ण सक्षम अधिकृतहरू, अफिसरहरू, यी सबै बोकेर बसेर आफूले काम नगर्ने, त्यसपछि अर्कालाई दोष लाउने, त्यतातिर जान थालियो भने त गलत छ।
ती अनुसन्धान गरेका रिपोर्टहरू छन्, ती रिपोर्ट हेरेर कारवाही गर्न गरे हामी कारवाही सहन तयार छौँ भन्नुको पछाडिको कुरा त के हो भने हामी फेक इन्काउन्टर अथवा मुठभेडमा लागेका छैनौँ भन्ने त हो नि त।
होइन, उहाँ भक्तपुरको काण्डमा जाहेरी दरखास्त तपाईँको चाहिँ लास बुझ्ने जाहेरी दरखास्त, लास बुझ्दा निवेदन दिनुपर्छ नि, जाहेरी दरखास्तमा पछि अपराधी खुली आएका बखत कानुनी कारवाही हुने गरी भन्ने शब्द राख्दाखेरि चाहिँ जगातीको प्रहरी कार्यालयले तपाईँको त्यो जाहेरी दरखास्त नबुझेर मेरो छोरोको लास बुझी पाऊँ भन्ने मात्र लेखाएर अनि त्यसपछि लास जिम्मा दिएको छ। त्यसको तपाईँको चाहिँ मानवाधिकार आयोगले अनुसन्धान गरेको छ।
यस्ता खाले प्रेसर हुन्छन् होइन, कहिलेकाहीँ के हुँदैन।
हजुर, होइन,
मानवाधिकार आयोगले तपाईँको चाहिँ गरेको अनुसन्धान आजसम्म तपाईँको चाहिँ ऊ पब्लिसिटी गर्दैन होइन।
उहाँ के भन्दै हुनुहुन्थ्यो?
र तपाईँको यो विषयमा जाहेर दरखास्त दर्ता गर्न जाउँ या अनुसन्धान गर्नुहोस् भनेर उहाँहरूलाई भनौँ, उहाँहरू गर्नुहुन्न।
हामी एकदमै ट्रान्सप्यारेन्ट छौँ। हेर्नुहोस्, मिडिया जगत, अब मानव अधिकार कर्मीहरू, विभिन्न चाहिँ सरकारवाला प्रेसर ग्रुपहरू सबैलाई हामीले चाहिँ इन्टरटेन गरेका छौँ, सबैका कुरा सुनेका छौँ। नेपाल प्रहरी त वास्तवमा आजको मितिमा हेर्ने हो भने त नेपालको परिप्रेक्ष्यमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै ट्रान्सप्यारेन्ट भएर हामीले गरेका क्रियाकलापको बारेमा तुरुन्तै हामी सार्वजनिक गर्छौँ। मिडियामा आएका कुराहरूलाई हामी हाइली त्यसको चाहिँ एप्रिसिएट गरेर त्यसको बारेमा छानबिन गर्छौँ, के भयो भनेर त्यसको प्रतिवेदन दिन्छौँ र अन्य स्वतन्त्र निकायद्वारा चाहिँ छानबिन प्रतिवेदनमा आएका कुराहरू पनि प्राइभेट सेक्टरबाट अथवा चाहिँ अधिकारकर्मीबाट आएका कुराहरूलाई पनि हामीले उच्च प्राथमिकता दिएर त्यसका बारेमा चाहिँ अन्तरङ्ग निकाल्ने प्रयास गरेका छौँ। र धेरै कतिपय घटनाहरू कतिपय मिडियाबाट आएका कुरा पनि हाम्रै प्रहरीले गरेका कमी कमजोरी चाहिँ औँल्याएका कुराहरूलाई हामीले त्यस्ता प्रहरी कर्मचारीलाई कानुनको दायरामा ल्याएका प्रशस्त रेकर्डहरू छन्। त्यसैले हामीलाई सङ्गठनको हितमा हामी हेर्छौँ र जनताको हितमा हामी हेर्छौँ। त्यहाँ कुनै व्यक्ति, एउटा प्रहरीभित्रको कुनै व्यक्तिले अथवा चाहिँ कुनै समूहले बदमासी गर्यो भने त्यसलाई लुकाई छिपाई गर्नु छैन। हाम्रो उद्देश्य भनेको सभ्य शान्त समाज निर्माण हो, त्योभन्दा अन्यथा केही पनि छैन।
तर मुठभेडका नाममा तपाईँको चाहिँ मान्छे व्यक्ति हत्या गर्नेका विरुद्ध त तपाईँहरूले कारवाही गरेको मैले थाहा पाएको छैन।
अरे
एक दोस्रो, म एउटा तपाईँलाई उदाहरण दिउँ, व्यक्तिको नाम म भन्दिनँ, एउटा जिम्मेवार अफिसरको नाम म यहाँ अहिले भन्दिनँ। उनले मलाई उनी कुनै पनि उसमा चाहिँ निलम्बनमा परेका रहेछन् अहिले। एक दिन मलाई भेटे बिचमा, भेटिसकेपछि उनले स्पष्टसँग मसँग भने, मैले उनलाई भने म तिम्रो यो कुरा रेकर्ड गर्दिनँ। किन रेकर्ड गर्दिनँ भने यति भनेको कुरामा म धेरै टाउको दुखाउँदिनँ, रेकर्ड गर्दिनँ म अहिलेलाई एकपटकलाई भनेर उनलाई मैले भनेको छु। उनले के भने, हेर्नु सर, मैले अहिलेसम्म 19 जना मान्छे मारेँ, सिधा शब्द उनको, 19 जना मान्छे मारेँ र मनोज पुनलाई पनि मैले चाहिँ सारा देशका मान्छेले सुख पाउँछन् भनेर मारिदिएको, मलाई धेरै आशीर्वाद पनि दिएका छन्, त्यस कारणले मलाई त यो कुरो धेरै सामान्य जस्तो लाग्छ भनेर उनले मतिर इङ्गित गरेर भनेपछि मैले भने ठिकै छ, 20 नम्बरमा मेरो नाम पर्ला, किनभने त्यो कुनै न कुनै घटनामा कतै न कतै चाहिँ तपाईँको निलम्बन या चाहिँ यो कुराहरूमा कारवाहीका कुरामा म पनि जोडिएँ होला, त्यस कारण 20औं नम्बरमा मेरो पर्दा चाहिँ तपाईँ जेल जानु होला, 19सम्म उन्मुक्ति पाउनुभएछ भनेरसम्म मैले भने। म आज यहाँनिर नाम लिन्न, तर त्यतिसम्म अफिसरले भनेको मेरो अगाडि बसेर भन्नुभएको छ। यदि उहाँलाई बोलाएर भन्नुभयो भने म अगाडि भनिदिन्छु,
होइन, अब
निलम्बन पर्दाको पीडा
म अगाडि भनिदिन्छु, तपाईँलाई राखेर भनिदिन्छु म त्यति कुरा।
होइन, त्यो कुरा व्यक्तिले कहाँ के बोल्यो भन्ने भन्दा पनि अब होइन
होइन, तपाईँ अफिसर हो कि होइन? तपाईँको जिम्मेवार अफिसर हो र तपाईँले कुनै कुरामा अनुसन्धानमा गल्ती गरिस् भनेर उनलाई तपाईँहरूले निलम्बन गर्नुभएको छ।
होइन, एउटा कुरा गरौँ न,
म तपाईँको अगाडि राखेर यही टेलिभिजन राखेर भनिदिन्छु।
20 जनाको इन्काउन्टर अथवा मुठभेडमा 19मा कति वर्षमा भयो होला, उहाँको जिम्मेवारी कति वर्ष भयो होला, उहाँको नोकरी कति भयो होला, यस्ता कोही पात्र होस् त्यो हास्यास्पद कुरा बाहेक कुनै कुण्ठा व्यक्त गरेको हुनसक्छ, साँच्चै भनेको हो भने कुनै पनि कुरा भएको हुनसक्छ।
19 जना अरे उहाँले 19 भन्नुभयो र उहाँले मनोज पुनको चाहिँ नाम लिनुभयो अन्तिममा।
जहाँसम्म यहाँले कुरा उठ्नुभयो,
र साँच्चै होइन भन्ने तपाईँलाई लाग्यो भने म तपाईँको यसै टेलिभिजन अगाडि राखेर उहाँले बोलेको कुरो सुनाइदिन सक्छु।
अनि अनि म यसमा यहाँलाई निवेदन गर्ने छु, नेपाल प्रहरीले विगतमा, अहिले मैले ठ्याक्कै तथ्याङ्क चाहिँ यो प्रसङ्ग आउला भन्ने नजानेर मैले ल्याइनँ, तर के छ भने हतियारको दुरुपयोग गरेर घटाएका घटनामा नेपाल प्रहरीले धेरै केसमा सम्बन्धित प्रहरी कर्मचारीलाई कारवाही गराएको हामीसँग तथ्याङ्क छ। त्यो तथ्याङ्क म यहाँलाई उपलब्ध गराउन सक्छु, जहाँ चाहिँ उसले चाहिँ गलत नियतले अथवा व्यक्तिगत स्वार्थले अथवा चाहिँ बिना।
मैले
अर्को कुरा, यहाँले जुन किसिमले फेक किसिमको भन्नुभयो, अहिलेसम्म मुठभेडमा मारिएका जति पनि व्यक्तिहरू छन् उनीहरूको आपराधिक ब्याकग्राउन्ड हेरौँ, उनीहरू हतियार बोक्ने भएका विभिन्न समयमा कारवाही भएका मान्छे हुन् र तिनीहरूले तत्काल प्रहरीलाई कारबाही के अरे मुठभेड गर्न बाध्य अथवा चाहिँ प्रहरीलाई बन्दुक ताक्ने काम गर्न सक्ने हैसियत भएका उनीहरू क्रिमिनलहरू भएको तिनीहरूको ब्याकग्राउन्ड भएको छ। यहाँले म 20औं नम्बर भन्नुभयो, नेपाल प्रहरीले निहत्था मान्छे के अरे अरूलाई नियन्त्रणमा लिने क्रममा के अरे बाटो हिँडिरहेको मान्छे, जतिसुकै ठुलो बदमास गरे पनि हतियार नभएको मान्छेसँग कहिले पनि मुठभेड भएको छैन। जब बन्दुक ताक्छ पुलिसलाई, जब उसको जिउ ज्यानमाथि नै खतरा हुन्छ तब मात्रै बन्दुक ताक्छ, होइन भने उसलाई पक्राउ गरेर कानुनको दायरामा भए त सबैलाई मारिनु पर्ने नि त, जेल त भरिएका छन् त, तिनै खुखार पेसेवर अपराधीले नै भरिएका छन्, तर तिनीहरू चाहिँ किन इन्काउन्टर भएन त? नीति भए त सबै मार्दै हिँड्नु पर्ने, त्यस्तो अवस्था छैन।
म तपाईँलाई यही शब्द इन्काउन्टर भन्ने शब्द धेरै लामो समय किन यसैमा छलफल गर्ने, हामीहरू विषयमा प्रश्न गरौँ भनेको थिएँ। तर यो हप्ता चाहिँ तपाईँको सङ्गठनको प्रमुख प्रहरी महानिरीक्षकको एउटा भवन उद्घाटनको बेलाको अभिव्यक्ति र तपाईँ स्वयं आफूको पनि अभिव्यक्ति ले को सेरोफेरोको 24 घन्टा हुँदा नहुँदै दुई ठाउँमा इन्काउन्टर भयो भनेर चाहिँ खबर आयो। र सबै मान्छे के भन्छन् भने उत्साहित गरिरहेछन् पुलिस इन्काउन्टरको सडक के अरे वेमा चाहिँ दौडियो त भने नि त, चाहे गङ्गौको कुरा गरौँ चाहे सप्तरीको कुरा गरौँ,
यो विशुद्ध कोइन्सिडेन्ट हो। जस्तो सप्तरीको घटना, ल प्रहरीको त सर्च अभियान त के अरे ल त्यो अभिव्यक्ति पछि भयो अरे, त्यहाँ सरलाई सप्तरीमा प्रहरी हवलदारमाथि गोली हानेको त उसले पनि यही अभिव्यक्ति पछि हाने त होइन होला नि त। त्यसैले यो कोइन्सिडेन्ट हो, यो विशुद्ध कोइन्सिडेन्ट हो। अब यस्तो फेरि पनि कसैले
कहीँ न कहीँ आफ्ना अधिकारीहरूलाई आफ्ना अफिसरहरूलाई उकास्ने काम अथवा चाहिँ त्यतातिर चाहिँ प्रेरित गर्ने काम नेतृत्वबाट भयो भनेर कसैले चाहिँ ब्लेम लगायो भने?
पक्कै पनि हामी हाम्रो अफिसरहरूको मनोबल उच्च राख्छौँ, तर केमा भने कानुनको परिधिभित्र रहेर, कानुनको परिधिभित्र रहेर गुन्डागर्दी, यस्तो जुनसुकै खालको चाहिँ हिंसात्मक गतिविधि, अब क्रिमिनलहरूको विरुद्धमा चाहिँ दह्रो खुट्टा टेकेर कानुन तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने भनेर सङ्गठनले सधैँ उत्साहित गरेको हुन्छ। त्यसको फलस्वरूप हेर्नुहोस्, अहिले सङ्गठित गुन्डागर्दी र तराईमा हुने सङ्गठित भूमिगत सशस्त्र समूहको गतिविधिहरू एकदमै न्यूनीकरण भएको छ। हो, सामाजिक विकृतिको कारणले सिर्जित केही अपराधहरू चाहिँ जस्तो सामाजिक सञ्जालको दुरुपयोग, लागु औषधको कारणले, त्यस्तै समाजमा रहेका महिला विरुद्धका विकृतिहरू, महिलालाई गर्ने भेदभावहरू, जातीय भेदभावहरू जस्ता विकृतिहरूले चाहिँ अपराधहरू सिर्जना गरेको अवस्था देखेको छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि अब नेपाल प्रहरीले, यहाँलाई पनि थाहा छँदैछ, गत कार्तिक 11 गतेदेखि समुदाय प्रहरी साझेदारी भन्ने एउटा अभियान, अब यो अभियानले चाहिँ के गर्छ भने अवेरनेस प्रोग्राम र कानुन कार्यान्वयनको लाई सँगसँगै लगेर समुदायसँग अझ नजिक बनाएर सूचना लिएर पेन्डिङ केसहरू चाहिँ के अरे सल्भ गर्ने, त्यस्तै फरार अभियुक्तहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने, फरार अपराधीलाई पक्राउ गर्ने, इलिगल वेपन सिजर गर्ने, ड्रग्सहरू चाहिँ सिजर गर्ने, ड्रग्सको सञ्जाल तोड्ने जस्ता अभियानमा चाहिँ यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी अगाडि बढेका छौँ र यसका केही सकारात्मक इन्डिकेटरहरू पनि देखा परेका छन्।
सुरुमै तपाईँले एउटा कुरा भन्नुभएको थियो, यस्ता खाले गतिविधिहरू चाहिँ सङ्गठित अपराधको सञ्जाल बढ्दै जाँदा यो खाले चाहिँ घटनाहरू घट्छन्, किनभने
सलबलाको अवस्था
रेप केसको मान्छे त इन्काउन्टरमा चाहिँ गर्ने गरी त लाग्दैन नि त, यो त सङ्गठित रूपमा अपराध गरेकाहरू लाग्छन्। र तपाईँले भनेअनुसार यी पछिल्ला घटनाक्रमले अथवा चाहिँ यी एक्सिडेन्टमा भएका चाहिँ आपराधिक दोहोरो भिडन्तमा कहीँ मरेका क्यारेका यस्ता खाले अपराधहरूले अहिले चाहिँ कम भएको छ भनिरहँदा त यी पछिल्ला घटना नहुनु पर्ने होइन?
होइन, मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के भने सङ्गठित रूपमा हिजो डेली जस्तो चाहिँ हरेक जिल्लामा चाहिँ बम ब्लास्ट हुने, अपहरण हुने, बन्दुक चल्ने अपराध तथ्याङ्क हेऱ्यो भने पनि त्यस्ता घटनाहरू तराईमा त थिए, पहाडका पनि केही जिल्लाहरूमा चाहिँ त्यस्ता समस्याहरू थिए। तर आज पछिल्लो दिनमा मैले अघि यहाँलाई निवेदन गरेँ, केही सलबलाउन खोजेको, फेरि सङ्गठित हुने प्रयास गरेको, बाँकी अवशेषहरू जुन थिए नि त्यस्ताहरू हो कि भन्ने देखियो, त्यसका इन्डिकेटरहरू देखियो र तिनीहरूको विरुद्धमा चाहिँ नेपाल प्रहरीले अभियानको रूपमा चाहिँ तिनीहरूलाई नियन्त्रणमा लिने, तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने अभियान चाहिँ अगाडि बढाएको हो।
म अलिकति कुरा राखौँ है। राजनैतिक द्वन्द्व र त्यसमा भएको सहमति, त्यसका कारणले बम ब्लास्ट घट्यो भनेर, प्रहरीका कारणले घट्यो भन्यो भने त्यो चाहिँ गलत हुन्छ होइन। हिजो भएका बम ब्लास्टिङदेखि समग्र आपराधिक त्यो खालका उहाँले जुन इङ्गित गर्न खोज्नुभयो त्यो खालका आपराधिक घटनाहरू चाहिँ राजनैतिक रूपमा उत्पन्न भएका कुरा हुन्।
मैले म त्यहाँ जान भन्दा नि यसरी भने नेपाल
हामी चाहिँ अहिले कहाँनिर छलफल गर्दैछौँ भने
मैले अर्यालजीलाई म यहाँनिर त्यहाँभन्दा अलि अलि अगाडि लान चाहेँ।
यति बेला नेपाल पुलिसको क्रियाकलाप मानवाधिकारको साइडमा अथवा कानुनको साइडबाट हेर्दा अथवा चाहिँ आम पब्लिकको साइडबाट हेर्दा यसको गतिविधि अपराध नियन्त्रणको बाटोमा जुन बाटोमा लागिरहेछ त्यो उचित छ कि छैन, त्यो बाटो जाउँ भूमिका एउटा केस स्टडी भन्दा पनि
हेर्नु, पोइजन कोटेड सुगर वर्डले हुँदैन। हेर्नुहोस् होइन, विषय चाहिँ कहाँनिर समस्या हो भनेदेखि उहाँहरूले अहिले उहाँले जति कुरा भनिराख्दा, प्रहरी प्रवक्ताले जति कुरा भनिराख्दाखेरि पनि प्रत्येक घटनालाई इन्डिभिजुअल रूपमा हेर्न जरुरी छ। त्यो ब्ल्याङ्केट तपाईँको बास्केटमा राखेर हेर्न हुँदैन। मैले अघि भक्तपुरको कुरा गरेँ, 4 घन्टा ऊ प्रहरी नियन्त्रणमा बसेर दुईटा केटा मारिएका छन्। त्यो कुरामा उहाँहरूले अनुसन्धान गर्नु भएन र गर्नु भएको छ भने पारदर्शी रूपमा ल्याउन सक्नु भएन। स्कुटर चढेर स्कुटर झर्दै गरे मान्छे सप्तरीमा तपाईँको चाहिँ प्रहरी हवलदारलाई गोली हानेकै हो, नहाने होइन, गोली हानेको, गोली होइन, गोली हानेको कुरा अपराधी कार्य हो।
त्यो चाहिँ मुठभेड हो।
तर त्यो मान्छे गोली हानिएको मान्छे जतिखेर समातिया छ नि त्यतिखेर उसले पुलिसलाई गोली तागेको छैन, त्यो दुई हातले मोटरसाइकल समाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि प्रतिशोध प्रहरीले लिने कि नलिने, कानुन कार्यान्वयन गर्ने कि एउटा हवलदारलाई गोली हानेको र मलाई गोली हानेको, तपाईँलाई गोली हानेको सबै कुरालाई बराबर लिने कि प्रहरीलाई गोली हानेको कुरामा प्रतिशोधयुक्त कार्य गर्ने, हामी सब बराबर होइन त्यो कुराले।
म तपाईँलाई यहीँनिर रोकेर सोधेँ, आखिर उहाँले भनेकै श्रृङ्खला हो भने त
म उहाँको कुरामा पहिलो त उहाँले के भन्नुभयो भने केही वर्ष अगाडिसम्म तराईमा भूमिगत सशस्त्र समूहको नाममा जुन आतङ्क मचाउने प्रयास भएको थियो र घटनाहरू घट्थे, अब ती कुराहरू राजनीतिक रूपमा समाधान भयो भनेर उहाँले भन्नुभयो भने त अब उहाँले यो कुरो अध्ययन नगर्नु भएको
त्यति बेला तपाईँ तराई नै हुनुहुन्थ्यो नि।
तपाईँ जनकपुर बसेका बेलाको मसँग अलिअलि रेकर्ड त हामीसँग छ नि,
जस्तो देखिन्छ। अब त्यो अब राजनीतिकरण भएका केस र विशुद्ध क्रिमिनल केस फरक हुन्छन्। नाम राजनीतिक आवरण, क्रिमिनल एक्टिभिटी गर्नेलाई कानुनको दायरामा। अहिले पनि यहाँको जानकारीको लागि नेपाल अधिराज्यभरिका जेलहरू हेर्न गयो भने कमसेकम त्यो बेला संलग्न घटीमा 400 जना मान्छे, मैले लेटेस्ट अपडेट छैन, 400 जना मान्छे चाहिँ भूमिगत सशस्त्र समूहको नाममा काम गर्ने जेलमा चाहिँ बसिरहेको अवस्था छ। त्यसपछि मात्रै यी घटनाहरू न्यूनीकरण भएका हुन्।
यी राजनीति, यिनीहरू
यी
होइन?
राजनीतिमा जोडिएर
कुनै पनि थिएन,
राजनीतिक आवरणमा अपराध मचाउनु त
उन्मुक्ति पाएनन्।
कुनै छैन,
माओवादीको नेताहरू तपाईँको पार्लियामेन्टमै हुनुहुन्छ नि, मन्त्रीमण्डलमै हुनुहुन्छ नि, त्यसो भन्नुभयो भने त
होइन, कुनै पनि हिसाबले त्यो कुरो भएन। एउटा
प्रहरीले नियन्त्रण गरे हो त त्यो
अब नम्बर 2, उहाँले के भन्नु, प्रतिशोधको भावना अथवा अर्कोको भावना भन्ने यहाँ कुरै छैन। म यहाँलाई एकदम निवेदन गर्न चाहन्छु, हामी त कानुनको दायरामा ल्याउन चाहन्छौँ।
होइन। आम पिपुलले त्यो कुरामा यहाँहरूलाई समर्थन गर्नुहुन्छ, तर त्यो समर्थनमा तपाईँहरूले फाइदा उठाउनुहुन्छ कि, त्यति मात्रै समस्या हो
एक मिनट, उहाँको कुरा सक्दैन।
होइन, यो कुरा होइन। हामी सधैँ जनताकै लागि हो, जनताकै सुरक्षाको लागि खटेका हुन्छौँ। मैले यहाँलाई निवेदन गरेँ, हाम्रा मान्छे कति घाइते भएका छन्, कति मृत्यु भएका छन्, कति छन्, यी जनताकै लागि हो। त्यसैले जनताको हितभन्दा बाहिर नेपाल प्रहरी जाँदैन। मानव अधिकारको पर्सपेक्टिभमा हेर्ने हो भने त मैले यहाँलाई निवेदन गरेँ, हाम्रा सबै रेकर्डहरूको चाहिँ एनालाइसिस गरौँ। नेपाल प्रहरी सुधारोन्मुख धेरै माथि पुगेको छ र समसामयिक हामी जस्तै देशहरूको मानव अधिकारको अवस्थाभन्दा नेपालको मानव अधिकारको अवस्था पुलिसको पर्सपेक्टिभमा हेर्नुहुन्छ भने राम्रो अवस्था छ।
कुरामा होइन भने त यातनाको मुद्दा मै गएर बाध्य भएर चाहिँ कानुनी सहायता दिएर यातना भयो भनेर प्रमाणित गरेर मुद्दा हाल्नु परेको छ।
तर
त्यो दिन किन आउनु परेको थियो र?
होइन, छिटपुट घटनालाई जेनरलाइज गर्न मिल्दैन।
यही निर्मला घटनामा पनि तपाईँको चाहिँ समातिएका मान्छेलाई यातना दियो भन्ने कुरामा
होइन, त्यो अपराध
म उहाँले सम्झाइदिनु भयो र म आएँ।
तपाईँहरू कति सहमत हुनुहुन्छ हुनुहुन्न, तर तपाईँको प्रहरीले चाहिँ एफआइआर दर्ता गरेको छ।
होइन, हामी अनुसन्धान गरिरहेका छौँ, त्यस्ता कुरालाई हामी इन्टरटेन गर्छौँ। घटनै भएको छैन, 100% we are right भनेर राम राज्य छ भनेर हामीले भनेको पनि होइन।
त्यसकारण प्रहरीले मानवाधिकारका विषयमा व्यक्त गर्ने कुराहरू छन् नि, मानवाधिकार भनेको प्रहरीको प्रतिशोधमा उत्रेको भनेर व्यक्त गर्ने गरेको चाहिँ
तर चाहिँ के भने त्यस्ता एक दुईवटा कुराहरूलाई चाहिँ जेनरलाइज नगरौँ।
तर यति बेला फेरि अर्को चर्चा
तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु सधैँ।
छैन छैन, हामी त हजुरहरू जस्तो मानव अधिकार कर्मीलाई ल्याएर हाम्रा के अरे अफिसर जवानहरूलाई
होइन, तपाईँहरू
पढेर मात्र नहुँदो रहेछ, पढेर मात्र नहुँदो रहेछ
पढाइरहेका छौँ, सिकाउन लगाइरहेका छौँ। हामी त सहकार्य गरिरहेछौँ, हामी कहिले पनि मानव अधिकारबाट टाढा होइन, हामी त मानव अधिकारको सम्मान गर्छौँ।
होइन। यसमा समस्या के हो भने निदाएको मान्छेलाई बिउजाउन सहिलो हुने। अहिले प्रहरी मानवाधिकार शिक्षामा निपुण छ, किनभने ट्रेनिङमा नि मानवाधिकार छ, अरू बेलामा नि छ, सधैँ मानवाधिकार शिक्षा छ। तर उहाँहरूले मानवाधिकार शिक्षा पाएर जानिसकेपछि अनि निद्राको बहाना गर्दाखेरि चाहिँ अलिक गाह्रो हुने होइन भने एउटा घटना समात्न नसकेर प्रत्येक व्यक्ति समातिएका मान्छेलाई यातना दिनुपर्ने हुन्छ एउटा घटनामा, प्रत्येक मान्छेलाई
राज्य, मैले तपाईँलाई सजिलो होस् भनेर क्वेसन अर्को गरेँ। राज्यसँग कानुन साधन स्रोत सबै हुन्छ, त्यस कारणले राज्यले गरेका सबै क्रियाकलापहरू नेगेटिभ हुन्छन् भन्ने साइडबाट बुझिन्छ बुझिँदैन यस्तो केही?
होइन, बुझिँदैन। या कानुनी शासनको पक्षमा भनेको नेपाल प्रहरीको अहिले कुरा गरिरहेका छौँ। नेपाल प्रहरी तपाईँको आफ्नो रहरले खुसी भएर सङ्गठन भएको त होइन, प्रहरी ऐनले भएको, नेपालको कानुनले भएको, नेपालको कानुनले उसलाई तपाईँको हतियार चलाउने अधिकार दिएको छ, नेपालको कानुनले उसलाई तपाईँको चाहिँ अनुसन्धान गर्ने अधिकार दिएको छ भने उहाँहरू आफू कानुन बमोजिम स्थापित संस्था भइसकेपछि उहाँहरूले प्रचलित कानुनलाई प्रचलन गराउने भन्दा बाहेक व्यक्तिगत प्रतिशोधका आधारमा आफ्ना कमजोरीहरू लुकाउने काममा अनि त्यसपछि गएर आफ्ना अन्य चाहिँ आपराधिक गतिविधिसँग भएका साँठगाँठलाई तपाईँको चाहिँ प्रमाण आउला र खुस्केला भन्ने न्युमा कसै उप गैर कानुनी कानुनमा नभएको काम गर्नुहुन्न भनेको, प्रहरीले काम गर्नुहुन्न भनेको हो र? हामी त रुल अफ लका पक्षमा हो नि। रुल अफ लका लागि यहाँसम्म आइपुगेको, गणतन्त्रसम्म आइपुगेको एउटा मान्छे पनि राजा चाहिँ कानुनमाथि थियो, त्यो पनि कानुनमाथि हुनुहुन्न र सबै मान्छे कानुनी समानताको आधारमा चल्नुपर्छ भन्ने आधारमा चाहिँ नेपाली जनताले लोकतन्त्र ल्याएको हो नि, गणतन्त्र ल्याएको हो नि। त्यस कारणले गर्दाखेरि प्रहरीसँग चाहिँ तपाईँको शक्ति छ, त्यस कारण दुरुपयोग शक्ति हुने दुरुपयोग गर्नु त स्वाभाविक हो। स्टेटले तपाईँको आफ्नो पावरको दुरुपयोग गर्नु त स्वाभाविक हो, त्यसलाई अब्जेक्सन गर्ने तपाईँ हामीले हो। तर त्यो दुरुपयोग गर्न हुन्न भन्ने कुरा उठाउँदा उठाउँदै त्यसमा तपाईँको चाहिँ फेरि होइन भन्दै त्यसको जानकारी छ भन्दै जानकारी हुने मान्छेले बदमासी गरे नि। अहिले त बलात्कार गर्न हुन्न भन्ने नजानेका मान्छेले बलात्कार गरे हो र? हत्या गर्न हुन्न भनेर नजानेका मान्छेले बलात्कार हत्या गरेको हो र? दिमागै नभएको मान्छेले गरेको हो र? जान्दा जान्दै बदमासी गर्छ भने प्रहरी सङ्गठनभित्र पनि त्यो कुरा जान्दा जान्दै आफ्ना कमजोरीहरू लुकाउनका लागि, वाह वाह पाउनका लागि, बढुवा पाउनका लागि विभिन्न नाममा विभिन्न चरणमा चाहिँ तपाईँको यो इन्काउन्टर भनेर व्यक्ति हत्या गरिएको छ, जुन बाध्यात्मक परिस्थिति थिएन। उहाँहरूको तपाईँको चाहिँ परिचालन, व्यक्ति आफ्ना अफिसर परिचालन गरेर अनि उहाँहरूले नियोजित सुनियोजित ढङ्गमा गरिएका काम कारबाहीहरू हुन्।
यहाँ के भन्दै हुनुहुन्थ्यो
होइन, अब उहाँलाई एउटा खुसी पनि लाग्यो। उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भने नेपाल प्रहरीमा मानव अधिकारको शिक्षा, मानव अधिकार सम्बन्धी ओरिएन्टेसन चाहिँ तल्लो स्तरसम्म पुर्याएको छ भनेर उहाँले मानिदिनु भयो। यसको लागि म
मै जिल्ला जाँदाखेरि जिल्ला साथीहरूसँग मैले इन्टरेक्सन गर्ने गरेको छु, क्लास लिने गरेको छु।
धन्यवाद दिन चाहन्छु। र यही शिक्षाकै कारणले मानव अधिकारप्रति प्रतिबद्धता एकदमै अगाडि बढेर गएको छ। र अर्को उहाँसँग म असहमत चाहिँ के भन्छु, उहाँको विचार अपराधीसँग चाहिँ साँठगाँठको कुरा ल्याउनु भयो। कोही व्यक्तिले कुनै इस्युमा कहीँ एउटा दुईटा छिटपुट घटनालाई लिएर यसलाई जेनरलाइज नगरौँ। नेपाल पुलिसले त हरेक ठाउँको अपराधको जालो तोड्नलाई नेपाल प्रहरीका अधिकृत जवानहरू अहोरात्र खटिरहेका छन्, गरेर देखाएका पनि छन्। मैले पुनः दोहोऱ्याउँछु, शान्ति सुरक्षाको अवस्था तुलना गर्ने हो भने विगतको भन्दा पनि अहिले राम्रो छ र हामी जस्तै अन्य देशहरूको तुलनामा हाम्रो शान्ति सुरक्षाको अवस्था राम्रो छ भनेर हाम्रो तथ्याङ्क बोल्छ। त्यसले गर्दाखेरि यो अनावश्यक आक्षेप लगाउँदा कहिलेकाहीँ सर्वसाधारणलाई चाहिँ भ्रम पनि पर्न सक्छ।
होइन हजुर,
म अनुरोध
आइजिपी साहब बसेर अनुसन्धान गरे भनेको केसमा म माथि यातना भयो भनेर चाहिँ पीडितले भन्छ भने तपाईँले यसो भनिरहँदाखेरि हामीले स्वीकार दिनुपर्ने
पनि गर्न चाहन्छु।
तपाईँले?
हो र?
होइन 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 होइन
अनावश्यक त नभन्नु न, अनावश्यक त नभन्नुहोस्। आइजिपी साहबले अनुसन्धान गरे भनेर मिडियामा उहाँले बोल्नुभयो, म यति घन्टा तपाईँको सिआइबीमा बसेँ भन्नुभयो, त्यो बस्ने चाहिँ जसका बारेमा अनुसन्धान गरे भन्नुभयो, उप प्रधानमन्त्रीज्यूले त अपराधी समातिसक्यो भनी पनि हाल्नुभयो देशको जिम्मेवार व्यक्तिले।
निर्मला पन्तको केस,
अनि त्यसपछि तपाईँहरूले त्यो व्यक्तिलाई छोड्नुभयो होइन रहेछ भनेर, त्यो व्यक्तिले त ममाथि यातना भयो र ममाथि यो यो यातना भयो भनेर हामी कहाँ आएर आज रुँदै बसेको छ भने अनि तपाईँले फेरि भनेको कुरा हामीले मानिदिनु पर्ने र विश्वास गरिदिनु पर्ने भनेर जबरजस्त गर्नुहुन्छ भने छुट्टै कुरा हो, होइन भने त हामीले भनेको कुरा नि केही मान्नुहोस् र गल्ती रहेछ भनेर त्यसकापट्टि फर्केर अनुसन्धानतिर लाग्नुहोस् न बरु।
होइन ल म होइन, यही कुरामा म आएँ। होइन, यही कुरा यहाँले
प्रवक्ताज्यू,
ल उहाँको कुरा सुन्नु।
नै उठाएको कुरामा अनुसन्धानको सिलसिलामा छुटेको व्यक्तिले एकछिन होइन होइन सुन्नुहोस् न, यहाँले अहिले भर्खर उठाएको त्यही हाम्रो अनुसन्धानको क्रममा रहेको मान्छे छुटेर उसले गएर बोलिदिएको कुरा चाहिँ यहाँलाई एकदमै आधिकारिक भयो।
ल भक्तपुरको चाहिँ इन्काउन्टरको घटनालाई यहाँले त पारदर्शी रूपमा तपाईँ अनुसन्धान गरे भनेर प्रतिवेदन दिइदिनु नि त। ल होइन, डाक्टरको रिपोर्ट छ नि त,
तर नेपाल प्रहरीले मेडिकल चेक जाँच गराएर त्यसपछि मात्रै ह्यान्डओभर गराएको जुन कुरा चाहिँ हामीसँग सुरक्षित छ त्यो कुरालाई चाहिँ आधिकारिक भएन।
हामीले पनि गराएको छौँ मेडिकल चेक जाँच, त्यही हस्पिटलमा गरायो, टिचिङ हस्पिटलमा।
हामीले पनि गराएका छौँ, त्यो चाहिँ आधिकारिक भएन।
होइन तपाईँहरू
यसलाई चाहिँ अन्यथा नलिनु होला। यसको ट्रेन्ड चाहिँ के छ भने यहाँलाई म जानकारी पनि दिन्छु। जेलभित्र बसेका अदालतले दोषी ठहर्याएका जति पनि त्यहाँ कैदीहरू छन् सबैलाई गएर सोध्नु, इन्डिभिजुअल सोध्नु पर्ने अधिकांशले मैले त केही गरेको थिएन, म त ऊ नै छु, त्यो
मैले यो देशको जेल धेरै भिजिट गरेको छु, तपाईँले भने त्यो भनेको कुरा म सहमत छु फेरि।
म कारागारको बारेमा फेरि कुरा गरौँला, उहाँले उहाँको कुरा सकौँ, त्यसबाट म तपाईँको आउँछु।
सबैले त्यही कुरा भन्छ।
होइन, उहाँले उठाएको विषय तपाईँले भने जस्तो मिडियाले कसलाई लियो अथवा मानवाधिकारको सेक्टरमा काम गर्ने मानवाधिकार कर्मीले कुन सेक्टरलाई लियो भन्ने कुरा आफ्नो ठाउँमा होला, तर निर्मलाको केसमा त एउटा अपराधी खोज्ने नाममा धेरै पब्लिकले दुःख त पाए नि।
त्यसले गर्दाखेरि यो चाहिँ म सहमत पनि छु, दुःखका साथ पनि भन्नुपर्छ। कुनै कुनै केसमा, निर्मलाको केस मात्रै होइन, अहिले चर्चामा निर्मलाको केस भयो भने अरू पनि केही केसहरूमा चाहिँ कहिलेकाहीँ अनुसन्धान लम्बिँदै जाँदाखेरि अनुसन्धानका विभिन्न दायराबाट चाहिँ त्यसलाई अनुसन्धान गर्नुपर्ने क्रममा चाहिँ शङ्कित क्षेत्र, शङ्कित व्यक्ति, शङ्कित तथ्यहरूको चाहिँ एनालाइसिस गर्दा कहिलेकाहीँ प्रहरीले नचाहँदा नचाहँदै पनि केही व्यक्तिहरूले चाहिँ कानुनको भनौँ न सोधपुछको क्रममा आउनुपर्ने, अनुसन्धानको दायरामा आउनुपर्ने अवस्था आउनुपर्छ। यसमा दुईटा कारण छन्। हामी जस्तो म्यानुअल्ली अहिले टेक्नोलोजीले हामीलाई जुन लेभलको टेक्नोलोजी 21औं शताब्दीमा हामीलाई इन्भेस्टिगेसनको उसमा चाहिन्छ, त्यो किसिमका हाम्रा चाहिँ अन्य स्रोत साधनहरू हुनु, त्यो नहुनु पनि एउटा कारण हो भने दोस्रो कारण चाहिँ अब स्पेसल्ली कञ्चनपुरको केसमा गर्ने भने सुरुमा केही प्रहरी कर्मचारीको गल्तीले गर्दा ती सर्टेन अनुसन्धानको सुरुवात जुन हुन्छ, जग हुन्छ, जग बलियो भने नै घर मजबुत बन्थ्यो, त्यो जगै राम्रोसँग नहालिदिएको कारणले पनि यो अवस्था सिर्जना भएको दुःखको साथ भन्नुपर्छ। र अब आगामी दिनहरूमा चाहिँ हामीले यो सम्बन्धमा टेक्नोलोजीहरू, हामीलाई आवश्यक पर्ने टेक्नोलोजीहरू, हामीलाई चाहिने स्रोत साधनहरूको बारेमा हामी सम्बन्धित निकायसँग पहल पनि गरिराखेका छौँ। नेपाल सरकारबाट पनि धेरै यही वर्ष पनि हामीलाई टेक्नोलोजीमा चाहिँ धेरै सपोर्टहरू चाहिँ धेरै बजेटहरू चाहिँ निकासा भएको छ। क्रमशः यो कुरा चाहिँ अब आगामी दिनहरूमा हामी बलियो हुँदै जान्छौँ भन्ने यहाँलाई म विश्वास पनि दिलाउन चाहन्छु।
यो मैले यहीँनिर आउँदाखेरि साधन स्रोतको कुरासँग जोडिँदै गर्दाखेरि नेपाल प्रहरीमाथि यति बेला उहाँले मात्रै होइन, उहाँ एउटा प्रतिनिधि पात्र हुन सक्नुहुन्छ, म छु, मैले क्वेसन गरिरहँदा तपाईँलाई लाग्ला कति नेगेटिभ क्वेसन भन्ने लाग्ला, तर पब्लिक चाहिँ नेपाल पुलिसको वर्दीप्रति कम विश्वस्त, कम आशावादी हुन थाले। किनभने तपाईँका ठुला ठुला अफिसरहरू ठुला ठुला काण्डहरूमा चाहिँ मुछिन थाले, चाहे सुनको कुरा, सुनकाण्डको कुरा गरौँ, चाहे ललितपुर के अरे उसको कञ्चनपुरको कुरा गरौँ, चाहे यहाँ के अरे हिजोको इतिहास हेर्ने हो भने जमीन शाहको हत्यादेखि लिएर सबै केसहरूमा ठुला यो खाले प्रवृत्तिको नियन्त्रण गर्ने अथवा यसले घटेको साख चाहिँ उच्च बनाउने कुनै उपायका बारेमा गम्भीर छैन?
पक्कै पनि नेपाल प्रहरीका सदस्यहरू, उच्च पदस्थ कर्मचारीहरूको गलत बाटोमा चाहिँ संलग्नता देखिएपछि जनतामा केही भ्रम हुनु, जनतालाई चाहिँ अविश्वास हुनु अस्वाभाविक पनि कुरा होइन। तर त्यो अवस्था ठ्याक्कै छैन। केही कुराहरू भएका छन्, तर नेपाल प्रहरीले के जहिले पनि के गर्ने गरेछ भने आफूभित्र रहेका नराम्रा व्यक्तिहरूलाई कानुनको दायरामा पनि त ल्याएको छ नि। अब जस्तो यही समाजबाट प्रहरीमा पनि मान्छे आएको हुन्छ, सबै मान्छे प्रहरीको चाहिँ केही समय तालिम गर्दैमा 100% राम्रो हामीले बनाउने प्रयास हुन्छ, जिम्मेवार बनाउने प्रयास हुन्छ। हुँदाहुँदै पनि छिटपुट दुई चारजना मान्छेहरू चाहिँ त्यसमा खराब हुँदो रहेछन्। तर त्यस्तो खराबी देखिन साथ हामीले करेक्सन पनि गरेका छौँ, नोकरीबाट हटाउनेदेखि अन्य कारवाही पनि गरेका छौँ। यो चाहिँ सङ्गठन सुधार गर्ने एउटा उपाय हरेक सङ्गठनमा, यहाँ प्रहरीमा मात्रै होइन सबैतिर नराम्रा मान्छेहरूको प्रवेश गर्ने प्रयास र प्रवेश भएको हुन्छ। तर त्यस्ता मान्छेहरूलाई समयमै पहिचान गरेर कानुनको दायरामा ल्यायो भने त्यस्ता विसङ्गतिहरू न्यूनीकरण हुँदै जान्छ। अर्कोतर्फ अब के अरे समुदायसँग अझ नजिकको सम्बन्ध बनाउन चाहिँ के गर्नुभएको छ भन्ने भन्दा मैले यहाँलाई के अगाडि टच गरेको थिएँ, समुदाय प्रहरी साझेदारी भन्ने जुन कार्यक्रम छ हामीले कार्तिक 11 देखि ल्याएको, यसमा चाहिँ हामी स्थानीय सरकारसँग एमओयु गरिसकेको अवस्था छ, सम्बन्धित जिल्ला प्रहरी कार्यालय र स्थानीय तहले। र यसको अवधारणा के हो भने स्थानीय सरकारका पनि जिम्मेवारी र हाम्रा साझा जिम्मेवारीहरू चाहिँ सँगसँगै अगाडि जाने र अहिले देखिएका अपराधको ट्रेन्ड, अहिलेको हामीले तथ्याङ्कहरू चाहिँ एनालाइसिस गर्नु, हेर्नुहोस् त रेप केसहरू भने एकातिर सक्सेस रेट हेऱ्यो भने 97% छ, अर्कोतर्फ 15 वर्षभन्दा मुनिका बालिकाहरू चाहिँ रेप भएको चाहिँ 64% तथ्याङ्क देखिन्छ। भिक्टिम कोबाट भएका छन्? घर परिवार, छिमेकी, नातागोता, सहपाठी, सहकर्मीबाट। यस्ता कुराहरू चाहिँ कानुन कार्यान्वयनले मात्रै हुन्थ्यो भने त 97%ले यसलाई हिट गर्नुपर्ने, यसले मात्रै पुगेन, कानुन कार्यान्वयन पनि गर्नु पर्यो र सामाजिक विकृतिको कारणले, सामाजिक सञ्जालको दुरुपयोगको कारणले आएको, लागु औषधको कारणले आएको, परम्परागत सामाजिक विकृतिको कारणले आएको र अहिले समाज जटिल हुँदै गएको, अब विभिन्न महत्त्वाकांक्षा मान्छेको बढ्दै गएको त्यस्तो अवस्थामा चाहिँ अब यो समाजलाई चाहिँ अवेरनेसका प्रोग्रामको पनि जरुरी छ, स्कुलका विद्यार्थी भाइ बहिनीलाई पनि जरुरी छ, समाजका विभिन्न निकायका मान्छेहरूलाई पनि जरुरी छ समुदायमा बसोबास गर्ने र त्यस्तै कानुन कार्यान्वयनलाई पनि अझ इफेक्टिभ बनाउनु, टेक्नोलोजी आधुनिक टेक्नोलोजीको प्रयोगले इन्भेस्टिगेसनलाई अझ चुस्त दुरुस्त बनाउन आवश्यकता छ। यी सबै कुरा गरेर नेपाल प्रहरीले आफूलाई समय सापेक्ष अझ इफेक्टिभ बनाउने प्रयास गरिरहेछ।
तपाईँ के भन्दै हुनुहुन्थ्यो? समय हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
ए मैले उहाँलाई भने, उहाँले भनेको कुराहरू धेरै राम्रा कुराहरू छन् र प्रवक्ता हो र प्रवचनमा त उहाँको मिठाससँग त तपाईँ हामी कुरै गर्न सक्दैनौँ। म त यो बोर्ड उहाँको जस्तो राम्रो स्वरले जीवनमा बोल्नै जान्दिनँ है, त्यसको लागि उहाँलाई धेरै धेरै चाहिँ ऊ पनि छु म उहाँको बोलीसँग। तर कुरा के होइन भने घटनामा भएको दोषी उप उहाँहरूले कारवाही गर्न सक्नु भएको छैन। कञ्चनपुर घटनामा समातिएका दिलीप सिंह विष्ट, त्यो भट्ट बहिनी, नेगी, यिनीहरूलाई तपाईँको पैताला कुटिएको कुरा तपाईँहरूले नजरअन्दाज गरेर चाहिँ आँखा चिप्लिनुहुन्छ। त्यो चाहिँ के विशेष उसमा पिट्न पाउने हो र? त्यस्तो केही छ?
होइन, पीडित आफूलाई पीडित महसुस गर्ने मान्छेले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको आधारमा त्यसमा होइन होइन होइन, कसैलाई पनि टर्चर गर्ने अधिकार छैन।
पाउने कि नपाउने? तपाईँहरूले आफूले चाहिँ अनुसन्धान गर्नुहुन्छ गर्नु त्यो विषयमा छैन होइन त? क्याट कन्भेन्सनको पक्ष राष्ट्र हो होइन त?
यदि टर्चर गर्छ भने उसले कानुन बमोजिम सजाय पाउनुपर्छ, पाउँछ।
भनेर नीतिगत होइन त्यो।
होइन, कानुनी रूपमा पाउँछ।
तर हेर्दाखेरि समातिएका मान्छे सिरियल टर्चरमा परेका छन्। कञ्चनपुरमा त टर्चरमा परे परे, सिआइबीमा आउँदासम्म चाहिँ टर्चरमा परे, त्यसलाई नीतिगत भनिन्छ कि भनिन्न?
होइन, सिआइबीमा आउँदा टर्चर परेको कुरा एकदमै फेक कुरा हो र विगतमा
यहाँहरूले पनि डक्टरलाई चेक नगरी बुझाउनुहुन्छ भन्ने मूर्ख त म पनि छैन, किनभने तपाईँहरू हामीभन्दा त एक कदम यसै अगाडि हुनुहुन्छ, ट्रेन प्राप्त हो होइन।
होइन, विगतमा
हामी त काहीँ गलत देखियो भने ल है भनेर औल ठडाउने, बाटामा औल ठडाउने हो हामी, ट्रेन त्यो खालको ट्रेन प्राप्त होइन। त्यस कारणले यहाँहरूले आफ्ना कुराहरूलाई चाहिँ लुकाउनका लागि गर्ने हरेक काम कारवाही चाहिँ एकदम कुशलतापूर्वक गराउन सक्नुहुन्छ, त्यो हामी मान्दछौँ। तर प्रहरीले तपाईँले भनेको जस्तो आजका दिनमा यस्तो राम राज्यको कल्पना गरेर र यति राम राज्य पूर्ण तपाईँको चाहिँ काम गरेको छ भनेर प्रवक्ताले नभने त के गर्नुहुन्छ? तर त्यो अवस्था छैन। कुनै पनि इन्काउन्टर भनिएका घटनाको यहाँहरूले सार्वजनिक प्रतिवेदन दिन सक्नु भएको छैन। त्यो कुरामा तपाईँहरू के भन्नुहुन्छ?
अनुसन्धानको रिपोर्ट सार्वजनिक गर्ने कुराले कति अनुसन्धानलाई
पारदर्शिता हुन्छ, किनभने जहाँ जहाँ यस्तो हुन्छ कि त्यसले परिणाम एउटा आउनुपर्छ कि दोषी उप कारवाही भएको देखिनु पर्यो।
अनुसन्धानमा त्यसले पर्ने
कारवाही नगर्नुपर्ने परिस्थिति रहेछ भने उहाँले भनेको कुरालाई मान्दै जाने हो भने, कारवाही गर्न पर्ने परिस्थिति रहेछ भने यो घटना इन्काउन्टरको घटनामा महाराष्ट्र तपाईँको इन्डियाको बम्बई सबैभन्दा धेरै चाहिँ इन्काउन्टर गर्ने हो र त्यहाँको तपाईँको एउटा दया नायके भन्ने चाहिँ सब इन्सपेक्टर थिए, उनी सबैभन्दा धेरै इन्काउन्टर गर्ने व्यक्ति हुन्। 423 जना कन्स्टेबललाई तपाईँको चाहिँ बिहारमा तपाईँको मुद्दा चलेको अहिलेको अवस्था छ नीतिश कुमारको पालामा भएको इन्काउन्टरको घटनाले। त्यसले गर्दाखेरि हामी कहाँ आजसम्म इन्काउन्टरको घटनामा कतिजनालाई मुद्दा चल्यो त्यो भन्नुहोस्, किनभने फेक इन्काउन्टर हुन्छ भन्ने प्रमाण त त्यसले पनि जनाएन। यो देश त यो भूगोल त भूगोलले मात्र त हुँदैन होला कि नेपालको नक्साभित्र चाहिँ यस्तो हुँदैन।
होइन, मैले यहाँलाई के अगाडि निवेदन गरेँ, फेक इन्काउन्टरको कारबाही हुन्छ, तर अब रियल मुड अब हुँदै नभएको ठाउँमा कारबाही गर्ने,
कहाँ भयो त अब हामी कहाँ? होइन, 4 घन्टा कोठा समाएको मान्छेलाई,
होइन, एउटा त्यसमा हामी धेरै गयौँ
आफ्नो जीव ज्यानको बाजी राखेर लड्ने प्रहरीलाई कारबाही गर्ने, यो त कस्तो कुरा छ?
4 घन्टा कोठा समाएको मान्छेलाई पाइलट बाबा जङ्गलमा लगेर मारेपछि पनि फेक होइन भनेर भन्न सक्नुहुन्छ तपाईँ?
होइन। मैले उहाँको रिपोर्टले त भनिरहेछ त, त्यस कारणले उहाँले
त्यसका लागि समिति गठन
उहाँले ओपन गर्नु भएन नि, त्यसलाई पारदर्शिताको रूपमा ल्याउन सक्नु
कारवाही गरे।
होइन, रिपोर्ट त सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पेश गर्ने काम हो नि त।
पर्यो नि तपाईँले।
सब
होइन, यहाँहरूको वेबसाइटमा हुन सक्दैन।
होइन, कतिपय कुरा आवश्यकता अनुसार हामीले त्यो पनि राख्छौँ।
कारवाही जब गर्न पर्दैन र मान्छेमा संशय छ, शङ्का छ तपाईँहरूप्रति भने हामीमाथि शङ्का नगर, हेर त हामी कति पारदर्शी छौँ भन्न सक्नुहुन्न र?
म अर्याल सर, म अन्तिम प्रसङ्गमा, म अन्तिम एउटा प्रश्न,
हामीले पारदर्शी जसको अगाडि हामीले प्रस्तुत गर्ने पऱ्यो गरेका हुन्छौँ।
तपाईँको वेबसाइटमा त छैन, गृह मन्त्रालय वेबसाइटमा त छैन,
अब सबै कुरा वेबसाइटमा राख्दा त वेबसाइट पनि कता कसरी म्यानेज होला
होइन वेबसाइटमा त छैन। वेबसाइटमा 13वटा साइकल लिलाम गर्ने भन्ने मात्र राख्ने हो र?
म अन्तिममा छु। म एउटा प्रश्न गर्न चाहेँ। बेला बखतमा नेपाल प्रहरीको कस्टडीका बारेमा कुरा उठ्छ होइन? कस्टडी एउटा दोषीलाई राख्ने कस्टडी सम्पूर्ण रूपले न्यायिक कस्टडी भएन भन्ने र उहाँले पटक पटक उठाएको मुद्दा पनि के हो भने कस्टडीभित्र कुटपिट हुन्छ है। जस्तै के अरे उसको कञ्चनपुरमा खुट्टामा पिटेका कुराहरू आए, यस्ता खाले कुराले किन ठाउँ पाउँछ र किन
त्यो जरुर हुन्छ, अहिले त अहिलेसम्म जरुर हुन्छ।
होइन, कस्टडीको स्तरको रूपमा भन्यो भने पक्कै पनि हामी अझै पनि अपेक्षाकृत त्यो लेभलमा पुग्न सकेका छैनौँ। कानुनले परिकल्पना गरेको, नेपाल प्रहरीले परिकल्पना गरेको, मानव अधिकार कर्मीले परिकल्पना गरेको लेभलमा, तर पनि हेर्नुहोस् अहिले नयाँ बनेका जति पनि हाम्रा चाहिँ कस्टडीहरू छन् तिनीहरू चाहिँ अहिले इन्टरनेसनल स्ट्यान्डर्डमै बनेको अवस्था छ। र जहाँसम्म लाग्छ उहाँले टर्चरको कुरा गर्नुभयो, टर्चर गर्ने कोही छिटपुट घटनालाई त्यस्ता सहभागी कर्मचारीलाई कानुनको दायरामा ल्याइएको छ र अन्य घटनाहरू त्यस्तो छैन, न्यूनीकरण भएको छ।
होइन, तपाईँको चाहिँ भेटिङमा परेका अफिसरहरूलाई पनि तपाईँले कानुनको दायरामा कहाँ ल्याउनु भएको छ र? कतिजना भेटिङमा पर्नु भएको छ तपाईँहरूले चाहिँ गर्नु भएको छ र त्यो
होइन, भेटिङ भने भेटिङ कसले गर्ने, यसमा पनि ठुलो विवाद हुन्छ,
होइन, तपाईँहरूले चाहिँ भन्दाखेरि भेटिङ कसले त्यो छलफलमा पनि म कहीँ तपाईँहरूसँग बसेको छु होइन, त्यहाँ बसेको छु म।
त्यो छुट्टै विषय होला, त्यसको बारेमा चाहिँ हामी छुट्टै छलफल गरौँला।
भेटिङ हामीलाई यसरी गरियो अन्तर्राष्ट्रिय निकायले भनेर भनियो, त्यही कुरा नि हाम्रो चाहिँ उनीहरूले गरेको कुरा विरोध, त्यतापट्टि त विरोध पनि छ, तर भेटिङमा परेको भनिएकोलाई पनि त तपाईँहरूले छानबिन त गर्नुहुन्न नि त फेरि, हो कि होइन भनेर छानबिन आफूले गरेर हाम्रो मान्छेलाई भेटिङ नगर भन्न पनि सक्नुहुन्न,
होइन, छानबिन भएको होइन, हामीले गरेको छ, बकाइदा छानबिन गरेको छ। छानबिनको आधारमा हामीले लेखापढी पनि गरेका छौँ, लबिङ पनि गरेका छौँ।
त्यसलाई पुष्टिको लागि किन पठाउन सक्नुहुन्न?
तर अब
बरु हामीले भनिरहेछौँ कि बिना कारण चाहिँ तिमी भेटिङमा नराख है भनेर हामी भन्दैछौँ। बरु
विविध कारणले त्यो कार्यान्वयन हुन सकेको छैन। यो अब अलि यो पोलिटिकल लेभलमा अरू लेभलमा पनि जानुपर्ने कुरा भएकोले हामी मजाले हाम्रो मानवाधिकार सेल छ, होइन होइन होइन, लडेका छौँ हामी, होइन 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 होइन, हामी एकदम प्रक्रियामा अगाडि बढेका छौँ।
त्यसमा तपाईँहरू किन चाहिँ परिचालन गरेर आफ्ना पक्षबाट किन लड्न सक्नुहुन्न? त्यसमा भनेको तपाईँहरूको कमजोरीका कारणले नसक्नु भएको हो। बरु हामीले उनीहरूलाई भनेका छौँ हाम्रो प्रहरीलाई नगर भनेर। र अब कस्टडीको कुरा गर्ने हो भने त नेपाल प्रहरीको जवानको मेस टोयलेट हेऱ्यो, बस्ने छाप्रो हेऱ्यो भने बेहाल हुन्छ।
समय एकदम कम छ,
तपाईँको चाहिँ कस्टडीका कुरा त अब कति ठाउँमा होला कति ठाउँमा नहोला होइन। नेपाल प्रहरीको तल्लो निकायले उपभोग गर्ने तपाईँको चाहिँ भान्सा टोयलेट, त्यसमा तपाईँको नेपाल प्रहरीको ठुला अफिसरहरूले कहिले टाउको दुखाउनु परेको छैन, कहिले पिर मान्नु परेको छैन, त्यो अवस्था छ।
म केही प्रहरी होइन,
कस्टडी त तपाईँ काठमाडौँतिरको चाहिँ एउटा यो वृद्धहरूको कस्टडी देखाउनु भयो भने र जिल्लाको जिल्ला प्रहरी कार्यालय कस्टडी देखाउनु भयो भने चाहिँ ठिकै होला।
एकपल्ट भिजिट गर्न जाउँ, कस्टडी हेरौँ, अब कस्ता कस्ता कस्टडीका छन्।
नयाँ बिल्डिङ बनाएको ठाउँमा अहिले चाहिँ काठमाडौँको सुविधा सम्पन्न ठाउँको कुरा गर्नुभयो होला, तर देश चाहिँ दूर दराज पनि देशै हो है।
मैले यो भने छ, सुधार गर्ने क्रममै छौँ, त्यो त
तर अब यति भएपछि मैले चाहिँ क्लोज गर्ने टाइममा म एउटा
जाडो सकिएपछि ज्याकेट पाउँछ पुलिसले, उहाँ चाहिँ हिमालमा बस्ने पुलिसले।
शिव लम्सालले जनता टेलिभिजनमा गफ गर्दा मानवाधिकार कर्मी समेत प्रहरीलाई राखेर कुरा गरेको थियो। अब मानवाधिकारको चाहिँ घटनाहरू चाहिँ उल्लङ्घनका घटनाहरू चाहिँ नेपाल प्रहरीले कम गर्छ अथवा शान्ति सुरक्षा कायम हुन्छ भनेर विश्वास दिलाउन सक्ने आधार के भएर क्लोज गर्ने?
होइन, मानव अधिकार उल्लङ्घन प्रति एकदमै नेपाल प्रहरी संवेदनशील छ र यसलाई न्यूनीकरणको लागि सबै उपायहरू अपनाइएको छ। यसमा संलग्न प्रहरी कर्मचारीलाई कारवाही गरिन्छ, अझ यसलाई चाहिँ इफेक्टिभ बनाउने प्रयास गरिन्छ एकातर्फ भने अर्कोतर्फ शान्ति सुरक्षाको व्यवस्था सुदृढ गर्नको लागि त नेपाल प्रहरीले कुनै कसर नबाँगिकन मैले यहाँलाई केही अगाडि निवेदन गरेँ। अझ हामीले अवेरनेस प्रोग्रामलाई पनि सँगै लगेर समुदायसँग मिलेर पनि यो अभियानलाई अगाडि लाँदैछौँ र कानुन कार्यान्वयनलाई एकदमै इफेक्टिभली अगाडि बढाउँदैछौँ। त्यसैले गर्दा पेसेवर अपराधीबाट हुने घटनाहरू चाहिँ नेपालमा न्यूनीकरण भएको छ। अब यस्तै घर परिवार, नातागोता, साथीभाइबाट विकृतिको कारणले लेनदेनले हुने अपराधहरू छन्, त्यसलाई पनि हामी न्यूनीकरण गर्छौँ भन्ने हामीलाई विश्वास छ।
लेनदेन तपाईँको साइडबाट विश्वास गर्ने आधारहरू बने।
नीतिगत बाहेक उहाँहरूले राम्रै काम गर्नुहुन्छ होइन, बदमासी गर्ने नीति राखिसकेपछि गर्नुहुन्न कि राजनीतिक दबाब भयो भने उहाँहरूले गर्न सक्नुहुन्न, त्योभन्दा बाहेक गर्नुहुन्छ। तर गर्नु भएन भने पनि हामी नेपाल प्रहरीलाई कानुन कार्यान्वयनका लागि उहाँहरूले हामीलाई शत्रु देखे पनि औँल ठड्याउन हामी छोड्दैनौँ, त्यही शत्रु देखे पनि औँल ठड्याउन चाहिँ छोड्दैनौँ है।
शत्रु चाहिँ देखेको छैन है, हामी त सहकार्य गरिरहेको छौँ, कहाँ शत्रु देख्नु?
अब त्यहाँ टेबलमा भेटेर चाहिँ 19 र 20 देखाएपछि अनि तपाईँको शत्रु देखाए भएन परिस्थिति।
होइन होइन,
दुवै अतिथिलाई धन्यवाद, समय दिनुभयो।
यहाँलाई पनि धन्यवाद, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको खुला मञ्च यति नै। अर्को साता फेरि अर्को प्रसङ्गमा विषयमा छलफल गर्न उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सहित मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।